आदाब, के छ ऋतु हालखबर?
ठिकै छ हजुर, के छ?
ठिक छ बहिनी। अनि के छ हाम्रो कल दाइको हालखबर?
अरे यार कति कलर कलर भनेको तपाईँलाई कलरले मित लगाइदिनु पर्यो क्या हो?
लाउँछु म त दाइ जस्तो ह्यान्डसम मान्छे अरू कहाँ पाउनु मैले?
त्यस्ता ह्यान्डसम मान्छे तपाईँले जहाँ पनि पाउनुहुन्छ।
कति नजिक अलिक पर जाउँ न यार, अर्काको श्रीमान देखिन्न हो नि आइमै छ्या। अलिक पर जाऊ।
मलाई त अर्काका श्रीमान मात्रै मनपर्छ, के गर्नु?
हड्डी चिला खा क्या तिम्रो?
हुँदैन अरू नै चिलाहा।
फेरि बाउलाई
ए सुन्नु न,
ओभर बोल्छ क्या।
अरू भने ढाड चिलाइरहेको छ ढाड।
एक कराउने मान्छे बोलाउ यार झेला नि। भन के भन्नु खोजेको?
कलौटेको नाम चाहिँ नलिनु न, मैले भने नि म त्यो थुकेको थुकलाई फेरि म चाड्न चाहदिनँ क्या।
एउटा कुरा हेरी तँ घमण्डले मान्छेलाई पतन बनाउँछ, सिधा कुरा। तिमीहरू एउटै फिल्डमा काम गर्ने मान्छे भइसकेपछि जे पनि एउटा दाइको उमेरको सम्मान गर।
कति सम्मान गर्नु, सम्मान गर्दा गर्दा म वाक्क भएके दिक्क भएके भनेको कहिले कलौटेसँग छुटपत्र पाउँदा र आनन्द हुन्थ्यो भनेको। मेरो पछि कहिले नछोड्नु मेरो कलौटेले।
बिचरा दाइले त यो यस्तो कुरा सुने भए के भन्थ्यो बिचरा, कति मनमा कति नराम्रो सोच्छ।
के बिचरा, को बिचरा, त्यस्तो बिचरा हुन्छन्?
रेस्पेक्ट देऊ न यार, एउटै फिल्डमा काम गर्ने मान्छे भइसकेपछि यार।
अब उसलाई मैले डिभोर्स दिने हो।
अब डिभोर्स दिन पहिला बिहा हुनुपर्छ, बिहा कहिले भयो तिमीहरूको?
बिहा त उहिले भएको हाम्रो थाहा छैन, पब्लिकको नगरा त हामीले।
बदिरलाई पनि उस्तै भन्छौ। आज ऋतु बसन्त भन्ने बित्तिकै बदिरको नाम पनि सँगै जोडिन्छ, ऋतु बसन्त भन्ने बित्तिकै आज करोड दाईको नाम पनि सँगै जोडिन्छ। भनेपछि एउटै फिल्डमा काम गर्ने मान्छे एटलिस्ट सम्मान दिन सक्छ नि यार। यति साह्रो घमण्ड के का लागि? यो इगो, यो एटिट्युड के का लागि? गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट यार।
ए सुन्नुहोस् न सर, अरू कलौटेको नाम लिनुहोस् तर उसको नाम चाहिँ नलिनुहोस् क्या। I hate you भने नि म तपाईँ मैले कतिचोटि भन्यो उसको नाम नलिनुहोस्, उसको नाम नलिनुहोस् सर प्लिज भन्दा भन्दै पनि तपाईँले उसको नाम लिनुहुन्छ क्या।
अब केही दिनपछि चित्त बुझ्दैन फेरि सेखुको नाम नले भन्छ,
त्यो त दाइ हो नि त।
दाई भन्छ, कता कता अँगालो मार्दै हिँड्छ बौला।
अनि दाइ अङ्कल मार्दा के नै हुन्छ र? दाइ बहिनीमा त अब सम्बन्ध राम्रो छ नि त। दाइ बहिनीको नाता कस्तो हुन्छ हजुरलाई पनि थाहा होला।
त्यो त हो तर तिहारमा टिका नलाएसम्म मान्दैनौँ।
टिका लगाएको छ त, त्यत्रो टिका लगाएर त्यत्रो हालेको छ त उसमा, फेसबुकभरि भाइरल छ, टिकटकभरि भाइरल छ।
टिका कतिले चियरवाली पनि भन्छन्, अलि त्यही उसो गर्ने। ऋतु अनि ल गेम खेल्ने हो।
खेलाउँ न त खेलाउँ,
अनि तिम्रो त दाइसँग, तेजन दाइसँग म्युजिक भिडियो सक्यौ?
आउँदैछ भोलि एउटा गीत। ए सुन्नु न, मेरो नाम 10 चोटि भन्नु न उल्टोबाट के हुन्छ?
ए पागल, काग धेरै बाटो भने काका गर्छ रे, कुकुर धेरै बाटो भने च्यापेर मर्छ रे के।
अनि ऋतु, ऋतु, ऋतु होइन के ऋतु।
हामी बोल्दिनौँ। ल अरू भन, के भन्नु पर्ने छैन, खेल्ने खेलौँ।
पनिसमेन्ट के गर्ने भन्नु नि तपाईँले, तिनवटा अप्सन हुन्छ।
तेजेन्द्र दाइलाई फोन गरेर चुप्पा खाने फेरि।
फेरि मार्छ मलाई अस्ति फोन गरेर थर्काउँदै थियो त्यो रविन्द्रले मेरो नाम बेचेर पैसा कमाउने, म गएर साइबर बिरमा केस हाल्छु भन्दै थियो मलाई। अस्ति फोन थर्काइरहेको थियो मलाई फोन गरेर,
मैले के बेचेँ यार?
त्यही भन्दै थियो मेरो नाम लिने, उसलाई म केस हाल्छु भन्दै थियो।
धन्य भाइरल बनाइदिएर दाइलाई, अझ भाइरल बनाइदिएर।
मैले के भनेको थाहा छ? सुन न, मैले के भनेको, त्यस्तो नराम्रो सोच्नु पर्दैन। हामीले सिर्फ त्यो पनिसमेन्टमा त्यतिकै हामी प्र्याङ्क गरेको हो भनेको।
त्यही त, कलाकार मान्छे पनि सहन सक्दैन, सक्नु पर्यो नि त।
थर्काइरहेको मलाई चाहिँ, मलाई थर्काइरहेको थियो कलौटेले।
तिमीलाई बाटा आउने कुकुर थर्काउँछ तिमीलाई?
ए
तिमीलाई सबैले थर्काउँछ।
मलाई त कसैले पनि थर्काउँदैन, उल्टै मदेखि मान्छे थर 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 कामछन्, कट्टमा मुत्छन्।
मुत्या पनि हेर्छौ।
ए म त सब हेर्ने हो नि, तलदेखि माथिसम्म।
के बौलाइरहेछ बवासिर यार। ल गेम खेलौँ।
नआउने भेट्न काठमाडौँ?
को हर मेरो काठमाडौँमा?
म छु त बहिनी, साली आधा घरवाली।
मलाई यो पनि मोर्चा कुन्दैन यार।
म त हजुर लास्टै मनपर्छ मलाई।
बहिनी you are my sister यार,
कहाँबाट बहिनी भन्छु हजुरको?
तिमी मेरो बहिनी हो नि यार।
होइन, म चाहिँ हजुरलाई भेट्न आउँछु ल। के ल्याइदिने भेट्न आउँदाखेरि?
कुर्ची
कुर्सी होइन, केरा लिएर आउँछु, केरा, स्याउ, सुन्तला, अन्डा।
केरा मलाई रुगा लाखामा खान त्यस्तो
केरा बोकेर लिएर आउँछु। त्यो केरालाई म राम्रोसँग सम्हालेर टक्क लाएर पुरै प्याक गरेर लिएर आउँछु ल केरालाई।
त्यस्तो नगर न यार त्यो यार।
त्यो केरालाई छ नि, त्यो केरालाई कसैले पनि टच नगरोस्, मैले बाहेक अरू कसैले पनि नछोस् कि त्यो केरालाई। अनि काजु
म त गएँ यार, म त अति भयो यार।
खायो भने सुन्नु न, काजु खायो भन्दा इनर्जी आउँछ नि त, फेरि काजु लिएर आउँछु ल।
अरे कौन से इनर्जी निकाल्ने काम गर्नु छ र यहाँ?
इनर्जी भनेको मान्छे कुट्ने इनर्जी के।
धमालले मान्छे कुटेका हुन्।
काजु खायो भने के हुन्छ थाहा होला नि, काजुले कस्तो इनर्जी दिँदो रहेछ।
त्यस्ता भन्दा पावरफुल त झापाको अम्ला हो।
त्यस्तो अमला त हो अमला, ए अमलाले त केही पनि गर्दैन।
ए 79 वर्षको बुढोले परिवार नियोजन गरेर मान्छे छोरो पाए झापामा थाहा अम्ला खाएर त्यतिको तागत हुन्छ।
अनि अमला मैले पनि खाएको, म किन भएन त? अनि
सोध बदिरलाई सोध। ए बे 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 बहिनी नमस्ते, के छ बहिनी,
ओ my God,
के छ बहिनी हाल खबर?
म त सन्चै छु जस्तो लाग्छ दाजु।
Meet my friends, her name is Ritu,
धेरै दिनपछि पो भेट भयो त दाजुसँग पनि, भेट्नै गाह्रो के यस्तो।
is my sister है। पोखरा आएको बेला बहिनीले सम्झिन्नौ?
म आज पोखरा आएको छु।
साँच्चै साँच्चै हो,
What?
यो 16 क्लब 16 थाहा छ तपाईँलाई?
नाम सुनेको छु है, एकदम भाइरल छ पोखरा।
यहाँ रहेछ है, हामी बसेको होटलको यहाँ छेउमै रहेछ क्या, मैले नि भर्खर देखेँ हो।
खै म त गएन के बहिनी, कहिले आएको तिमी बहिनी?
म आज भर्खर आएको, मेरो चाहिँ राइड छ, फाल्टु डुल्नै मिल्दैन क्या दाइ, त्यही भएर हो क्या।
केही छैन, हिजो आएको भए त हिजो फेरि एकदम जाम थियो क्या त्यहाँ नेपथ्य बिहानले गर्दा,
अघि भर्खरै आएको, अहिले 10 बज्यो, हामी 8 बजेतिर आइपुग्या हो।
थके लाग्दैन क्या बहिनी यत्रो धेरै लामो यात्रा गरेर पनि।
फेरि भोलि फेरि निक्लिहाल्छु मुस्ताङको लागि, त्यही भएर चाहिँ नसम्झायो क्या दाइ।
एक्लै अरू अरूसँग आएको?
हाम्रो इन्डियन राइडर्सहरू छ, कम्पनीको राइडमा आएको।
सुरक्षा केसी पनि हो क्या हो?
सुरक्षा र एमआरपी दाइ हुनुहुन्न?
ए बहिनी एउटा कुरो हो सुन न,
भन्नु न।
अघि म उता पोखरा फर्किने बेलामा पुरा 80-90 जना पुरा बाइकमा गयो, त्यहीमा तिमी पनि थियौ क्या हो?
Jenny.
साँच्चै हो?
हो, एक्सपल्सको राइड हुँदैछ, एक्सपल्स
अघि 80-90 जना लगातार कन्टिन्यू।
हो, त्यहाँ म पनि थिएँ।
त्यही त भने हेर, अनि मेरो भाइले पनि सोध्यो अरे यार के हो यहाँ भन्यो, तिन छक परे म त यार, मान्छेहरू पुरा यस्तो ननस्टप है, यस्तो राम्रो एउटै बाइकमा।
हामी मनाङ गएको थियौँ, अनि मनाङदेखि यहाँ पोखरा फर्क्या हो क्या।
लौ त नि के छ, एक गेम खेल्थ्यौँ बहिनी ग्रुपमा कसो
खेलौँ न, हाम्रो ऋतुजी पनि हुनुहुन्छ यता, हाम्रो मेघ सर पनि हुनुहुन्छ।
ऋतु कता?
ओहो मेघ, तिमी र म चाहिँ अहिले इन्स्टामा कुरा गरौँ ल, अहिले चाहिँ यस्तै चलाउँ है।
अनि श्रीमान कता हुन्छ त नि बहिनी?
श्रीमान धरानतिरै हो।
तिमी धरानदेखि राइड गर्दा काठमाडौँदेखि?
हामी चितवनदेखि, हाम्रो राइड चाहिँ स्टार्ट भएको चितवनदेखि हो, किनभने इन्डियन राइडर्सहरू चाहिँ चितवनमा भेला भएको हो नि त।
काठमाडौँदेखि चितवनसम्म चाहिँ गाडीमा आएको।
खेल्नु त एक गेम के छ र? ऋतु किन मुख बन्द भयो तिम्रो?
ऋतु त आज स्याड छ त हौ। ऋतुलाई के भयो आज?
तिमी आएपछि के भयो उसको अनुहार 12 बजे यार।
के भएको छैन,
के आफूभन्दा राम्री देखेर जेलेस भयो?
ऋतुको अनुहार ओए तर भन्दा गफ लास्ट हुन्छ हेर बेबो बहिनी होइन, हाम्रो ऋतु बहिनीको जस्तो
त्यस्तो होइन हौ, गाइस डबल ट्याप गर्नु होला।
ऋतु बस्छ बस्, ऋतु सुन्दरी कोही पनि छैन। डायमन्डले बनाएको मूर्ति पनि ऋतुभन्दा सुन्दरी हुन्न के बहिनी? कति कुरा गरेको तिमीले?
ओहो होइन होला, यसो यता मेरो नि अनुहार हेर्ने गरौँ है दाजु कहिलेकाहीँ।
हो रहेछ, हो।
तर बहिनी ऋतुको सुन्दरताको सामु तिम्रो अनुहार फिक्का छ के? उल्काइदिन के भन्दो रहेछ
नाटक नगर्नु है,
ऋतु अघिसम्म प्यार प्यार बोल्थ्यौ, अहिले के भयो तिम्रो अनुहार किन 12 बज्यो?
म आएँ नि त,
केही भएको छैन, के हुनु? होइन होइन, केही भएको छैन।
आफूभन्दा राम्री देव आयो भने होइन जिलियस।
म पनि ऋतुवाला फिल्टर लाउनु पर्यो।
जिलेस किन हुने हो र? जिलेस त हुँदिन।
ऋतुवाला फिल्टर कहाँ हो? फुलवाला। ए मेरोमा त देखाउँदैन त यो फुलवाला फिल्टर।
भोलि बिहान नै हिँड्ने बहिनी।
लु म पनि ऋतुवाला फिल्टर लाएँ।
ओइ ए अनि बद्रीवाला खै त फिल्टर
अय्यो। तपाईँ त्यो पाइ त्यहाँ होला, तपाईँलाई कट्टा हान्छु फेरि त्यहाँ आएर, फेरि अहिले म
पट्टु तान्छु
कट्टु तानिदिन्छु फेरि अहिले त्यहाँ आएर।
ए बाउलाई फ्यामिली सो यो
कट्टा हानिदिने कट्टा।
अनि के बोले त त्यस्तो?
बेबुले खाना खायो?
खानासाना भइसक्यो।
लेक साइडमै बसेको?
हजुर
लेक साइडमै बसेको तिमीहरू
लेक साइड होइन, यो के हो? यो त्यही क्लब 16 को छेउछाउतिरै हो, 16 नम्बर रास्तामा,
गल्ली रास्तामा।
15 नम्बर साइडमा है, 15 नम्बर।
स्ट्रिट नम्बर ल नि त, स्ट्रिट नम्बर 15।
स्ट्रिट नम्बर 15मा।
मेरो बाप पुरा इन्डियन राइडरसँग यसो अलिकति के सङ्गत गरेको पुरा हिन्दी बोलेको त के हो बहिनी रास्ता अरे के?
राम्री मान्छेको चलपलै बेसी हुन्छ क्या, यस्तै हो दाजु, छोडिदिनु न।
ऋतुको त बल्ल बेसी हुन्न फेरि। ऋतु आज किन दर्पण छाया फिल्मको निर्दास देखिरहने है बहिनी?
मनाङ एकदमै चिसो थियो। अहिले चाहिँ हामी साथीहरू पोखरा आइसक्यौँ। भोलिदेखि हाम्रो मुस्ताङको ट्रिप छ। भ्लग चाहिँ आइसकेको छ, बबाल भ्लग हेर्न चाहिँ नबिर्सिनु होला।
देऊ बहिनी सुनिरह हौ, यो ऋतुकै आज पुरानो फिल्म दर्पण छाया फिल्मको निर्दास देखिरहने है।
भन्नु न। ओहो हो त नि, के हो यस्तो?
खै निर्दाको जिरो त जिरो जस्तो देखेर दिमाग जिरो छ। अब मक्ख हुन्छ केटी
तपाईँलाई रोक्नु, तपाईँलाई रोक्नु, मैले जानेको छु अहिले रोक्नु। अय्यो तपाईँ धेरै नमात्तिनु है भिनाजु।
भनेपछि भोलि बिहान जाने बहिनी? भोलि बिहान जाने बहिनी?
भोलि हाम्रो 10:15मा राइड स्टार्ट छ, 9:30मा ब्रेकफास्ट। यो कम्पनीको राइडमा चाहिँ एकदम रुल्समा चल्नु पर्ने रहेछ क्या दाजु।
ए
9:30 बजे ब्रेकफास्ट होइन, अनि 10:15मा ब्रिफिङ होइन, 10 बजे ब्रिफिङ, 10:15मा कुदिसक्नु पर्ने हो। 10:15मा कुद्नु पर्ने छ त। 9 बजेर खै कति मिनटमा, 9 बजे ब्याग तल झार्नु पर्ने छ। 9:15सम्म खाजा होइन। अनि के भन्छ, यो त मैले खाएरै बसेको छु। के भन्छ, 10:15मा राइडिङ स्टार्ट।
अनि टोइलेट टाइम बहिनी? अनि टोइलेट टाइम बहिनी?
त्यो चाहिँ आफ्नो मन लाग्दै हो दाइ।
बहिनीले हँसायो। अनि कहिले काहीँ पिसाब च्याप्छ क्या अन्त नि?
रोडमै साथीहरू ट्याप ट्याप गरौँ न, तपाईँहरू के हेरेर बस्नु भएको छ हौ? मेघको त के हो, लुक्स नै चेन्ज, मेघको त साउन्ड पनि आउँदैन। ओ साथी तिमी त किन यस्तो? लु साथी तिमी भएन, लु जिम सिम जाने गर, अब भयो यो अति भयो। अब त्यस्तो मेरो ह्यान्डसम साथी एक्कासी यो कस्तो अनौठो कसरी भयो?
अर्कै मान्छे जस्तो लाग्ने क्या बोल्न पनि।
अनि बहिनी
हजुर।
भर्खर खाएको के कफी सफी हो कि बियर हो र?
Extreme extreme extreme
यहाँ दर्शकले बियर भन्दा कि म झुक्केँ।
एक्सट्रिम भन्ने चिज थाहा छैन कि क्या हो तपाईँको दर्शकलाई?
मलाई कहाँ थाहा खै, म पनि थाहा छैन, म आफैले थाहा छैन बहिनी, अर्कालाई के भन्ने हो?
साथी हामी लमजुङ गएको। ए लमजुङ बाटो चाहिँ त्यही थियो।
के भयो ऋतु? अझ दर्पण छाया फिल्मको निर्ता जस्तो भनेको त जुम गरेर हेर्न।
के भएको छैन।
यो डाँडा पारी।
ल त दाइ, अब म चाहिँ लाइभ इन गर्न पर्यो।
ल बहिनी ल, बोल्दै गरौँ ल, बाई।
म उताबाट आएपछि मेसेज गर्छु तपाईँलाई ल।
टाइम भयो भने बाटोमा भेटौँला बहिनी। अब म यहाँबाट टाढा हो, म पनि गाउँमा हो।
तपाईँ गाउँ जानुभयो आज?
होइन, म त पोखरा भए पनि गाउँमा हो के। म बजारतिर होइन कि बहिनी, म बजारतिर होइन कि, टाढै छु कि अलिकति, त्यहाँदेखि लगभग 1 घन्टा यतै हो।
ए हुन्छ हुन्छ, म ए हुन्छ हुन्छ दाइ, हस्।
ल बहिनी ल, टाइम भयो भने भेटौँला, धन्यवाद छ।
Good night, bye Ritu, bye दाजु।
बाई ऋतु।
बाई बाई सबजनालाई।
ल म जान्छु ऋतु, ल पछि बोल्छु, ल म जान्छु, पछि आउँछु।
के हो के बस्नु एकछिन तपाईँ।
किन 10 लाख छैन,
अरे 10 लाख होइन 40 लाख दिए हुन्छ।
उता जान्छु, पछि आउँछु, ल पछि आउँछु, ल बाई। होइन ऋतु, तिमी कलर दाईसँग बोल्दै गर। बाई ऋतु।